लोकलको त खुट्टा पनि दामी हुने क्या।
अफिस जाँदाखेरि हड्डी हुँदैन होइन।
बेसी मेन कुरा। अनि यो चाहिँ बोक्ची स्मृतिकाले बनाएको कुन हो?
यो
यो हो, यो हो?
हामीले
तिमीले बनाएको यो? वाउ, खै नाम लेख्यौ? हेलो साथीहरू, सबैजनालाई welcome day 2 in Nepal है। अहिले चाहिँ म घरमा आइसकेको छु। सबैजनालाई नमस्ते, welcome new day new भ्लगमा हजुरहरूलाई सबैजनालाई स्वागत गर्न चाहन्छु है। र म अहिले चाहिँ घरमै छु र अहिले भर्खर उठेर घाम तापिरहेको छु। कस्तो मजाले घाम लागिरहेको छ क्या, आनन्द छ। र मेरो घर चाहिँ यो हो है, घर चाहिँ मेरो यो हो होइन। र म अहिले घरमै छु र अहिले घामहरू तापिरहेको छु। एकदम घमाइलो भएको छ, एकदम मजाको घाम लागिरहेछ। अनि त्यो कफी सफी खाएर खाजा खाएर घरमा घाम तापेर बसिरहेको छु। छोरी चाहिँ पुरै भित्र खेल्दैछ। मम्मी त्यहाँ गुन्द्रुकको लागि साग बनाउँदै हुनुहुन्छ, साग धुँदै हुनुहुन्छ गुन्द्रुक बनाउनको लागि। र त्यही हो, अहिले अब यो कस्तो हुन्छ हेर्दै जाउँ। अनि हाम्रो घरको सागहरू चाहिँ यस्तो छ है, रायो। अनि यो चाहिँ बोक्ची साग हो। अनि यो चाहिँ बर्गरमा हाल्ने साग हो, मतलब के चाइनिज साग के भन्छ होइन। सागहरू चाहिँ एकदम लुक, कसैलाई चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ हजुरहरूले। सबै बोक्ची साग हो, यो त मार्केटमा चाहिँ महँगै पर्छ।
खाएको छुइनँ होला है।
अचार अस्ति खाऊ न होला, कस्तो कुरा गर्छ, यो खाएको छैन अरे। अस्ति अचार खाएको त कुन गुन्द्रुक खायो त?
राख्नु राख्नु, मलाई जला न।
मम्मीले सुकाएको बेला आउनु भएको थियो।
ल गुन्द्रुक चाहिँ यसरी बनाइन्छ है, मम्मीले गुन्द्रुक बनाउँदै हुनुहुन्छ।
छ्याकुरी भन्छ हौ तिम्रो आमा त कस्तो उयोमा कुट्याउने खालको रहेछ।
के को बनाउने यस्तै हो। अनि ओखली छ नि त
हुन्छ जेठामा।
यहाँ पनि छ साथीहरू साग, सागको सागै साग, सागै साग।
ओखली किन्ने पैसा ल्याएन म।
साग पनि बर्खा यतिखेर त हो नि।
अनि हाम्रो घरको चाहिँ पिकलहरू अचारहरू यहाँ सुकिरहेको छ मजाले र साग चाहिँ एकदम बेसी नै छ।
खै म टाउको मलाई खै छ।
राखौँ राखौँ, सागहरू खानुपर्छ। र यस्तै छ। अब केही कामहरू छ, धेरै कामहरू छ। अनि छोरीहरू चाहिँ खेल्दैछ नि पुरै यहाँ, पेन्सिल लिएको पुरै इन्जोय गरिरहनु भएको छ। साथी हेर्नु तिम्रो छोरी, hello, welcome welcome to my blog.
त्यो पनि क्या मलाई काटेन।
अनि के भन्न चाहन्छु तिमीले? Welcome blog Smrika. दुइटैको दाँत रहेनछ त, सेम सेम। तिमी पनि गर त, दुइटैको सेम सेम पो रहेछ।
तर मेरै छिटो यो माथिको दाँत निस्क्यो, स्मृतिकाको माथिको दाँत निस्केको छैन।
दुवैको दाँत रहेछ, सेम सेम रहेछ। चक्लेट कसरी खायो तिमीहरूले?
चक्लेट त यता हेर्ने खाए त
ए अनि के बनायो यो?
ड्रइङ बनाएको। मलाई त नपर्खी बनाउँदैछु।
ड्रइङ। वाउ, ल खै हाम्रो ब्लगमा स्वागत खै गरेको त दर्शकहरूलाई। ल राम्रो राम्रो बनाऊ अनि एकछिन मलाई देखाउ ल।
ल
ओके म आउनु ल। खै के देखाउने मलाई
ड्रइङ बनाइसकी।
हो? लु खै हेर्नु तिम्रो ड्रइङ एकछिन।
मेरो भ्लग त छोडिदिनु अनि म देखाउँछु त।
लु छिटो छिटो काम देखाउनु न म यहाँ। अनि मान्छेहरूले कति राम्रो भन्छ नि त यहाँ। अन्त ल
हेर्नु,
वाउ,
स्मृतिकाको यो हो, मेरो यो यो
स्मृतिकाले बनाएको कुन हो? यो हो, यो हो?
हामीले यो
तिमीले बनाएको यो? वाउ, खै नाम लेख्यौ? My girl.
हेर्नु हेर्नु, यसको गर्लफ्रेन्ड हो यो।
अनि यो? ओ my God,
friend लेखेको छैन त, गर्लफ्रेन्ड।
बाबा ल मिठो मिठो मिठो, ल राम्रो बनाएछौ। साथीहरू सबैजनालाई welcome अनि ह्याप्पी माघे सङ्क्रान्ति, सबैलाई सङ्क्रान्तिको शुभकामना भन्दै म र मेरो फ्यामिली तर्फबाट सबैलाई सङ्क्रान्तिको शुभकामना है। र हामीहरूले पनि सङ्क्रान्ति मनाउँदैछौँ है।
र हजुरहरूले पनि आफ्नो आफ्नो सङ्क्रान्ति घरमा मनाउनु होला, इन्जोय गर्नु होला। अनि भन्दै आज चाहिँ म के बनाउनु गइरहेको छु भने लोकल कुखुरा है, लोकल कुखुरा यहाँ 1 केजी लिएको छ, 1 केजी काटेको। र यहाँ हाम्रो लागि मसला र अदुवा लसुन सिलौटामा पिसेको, र यहाँ मैले जिराहरू डढाइसकेको छु। र यसलाई चट्ट लाएर म हालिदिन्छु। सबै पकाउने होला नि, एक हातले गाह्रो भयो साथीहरू, लोकल हो, सङ्क्रान्ति त मनाउनु पऱ्यो होइन साथीहरू। र आजको रेसिपी यस्तै छ। यहाँ चाहिँ मैले अब हल्का नुन हाल्छु, नुन धेरै हाल्नु हुँदैन, हल्का अहिले एकछिन फेरि हाल्नुपर्छ, त्यो पानी निकालेर हल्का चाहिँ हाल्नुपर्छ। ओइ त्यसपछि होइन यो हाल्नुपर्छ। यो चाहिँ कतिलाई त थाहा छैन। अब यो चाहिँ रुख टमाटर काँचा, रुख टमाटर चाहिँ कस्तो हुन्छ भने अब कति मान्छेले चाहिँ थाहै छैन कि रुख टमाटर कहाँ छ यहाँ रुख टमाटर यस्तो हुन्छ क्या, रुख टमाटर यो टाइपको हुन्छ है। यहाँ चाहिँ छ क्या रुख टमाटर पर छ अचार, यसको अचार चाहिँ बब्बाल हुन्छ होइन। चट्ट लगाएर यहाँ पाक्छ। म यो अर्को सफा गरेर आउँछु, रेडी गर्नु होला है त। यहाँ हो ठिक्कै हुन्छ। ल म दिन्छु फाल्छु पनि। र आज चाहिँ मैले मेरो फ्यामिलीलाई बनाएर मैले खुवाउने कोसिस गर्दैछु। तरुल चाहिँ अब एकछिनमा, तरुल पनि छ है, विशेष तरुल पनि छ, तर एकछिनमा हल्का बेसार हालिदिउँ होला। बेसार छैन कि क्या हो दिपा? बेसार छैन कता? पहेँलो छैन नि त, मसला हो कि? ए यो लोकल टाइपको हो कि क्या? के होला? लोकल हो, धरानी होइन? धरानी बेसार ल्याउनुपर्छ नि, धरानी भएर धरानी बेसार खाने हो नि त होइन? सेलियाङमा धरानी भइसकेपछि धरानी बेसार खाने हो नि त। बेसारै रहेछ यो, घरमा कुटेको जस्तो लाग्यो मलाई, लोकल छ। हल्का यसलाई फ्राई हुन दिउँ।
यो कहाँ माथि उडेको त यहाँ मिल्दैन। यो झर्कालाई चाहिँ यहाँ पकाएको त च्याप्पै देखाएको हुन्छ।
र यस्तै छ। अनि
यहाँबाट
हामी चाहिँ यो बेथेको साग कतिलाई थाहा छ कि छैन, बेथेको साग पनि पकाएको छ। यो बेथेको साग पनि बवालै हुन्छ, पहिला पहिला खाएको धेरै बनाएको धेरै भएको छ, त्यही भएर बवाल हुन्छ। खाना is ready, खाना रेडी छ।
यसो गर्नु क्या
माइक लाउनु बिर्सेछ क्या साथीहरू, त्यो अलिक साउन्ड कस्तो आयो, भिडियो पनि राम्रो भएन, ठाडो आयो। के छैन, यसलाई एक्सेप्ट गर्नुपर्छ। यो अब अलमोस्ट हल्का फ्राई भइसकेको छ, अब अझै फ्राई गर्नु, किनभने यो हल्का रगत जानुपर्छ क्या यसको। बवालहरू चाहिँ कस्तो दामी बास्ना आएको छ क्या। I'm excited local खानालाई। अनि आज स्पेसल माघे सङ्क्रान्तिको दिन माघको मेला जहिले पनि हामीले यो उखु खान्थ्यो कि, उखु खानैपर्छ। मैले उखु काटेर अघि खाइसकेको छ, ट्याक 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 खाइहालेँ। अब एकछिनमा तरुल पनि खानु, तरुल खाएन भने माघे सङ्क्रान्तिको मजै आउँदैन क्या। आम्मामा कस्तो हेरेको, यता मेरो बुढी पनि पढ्दै हुनुहुन्छ, यता छोरी पढ्दै हुनुहुन्छ। त्यस्तो नहेर्नु त, दर्शक महानुभावले के हेरेको भन्छ, त्यो टेढो आँखा पुरै। तिम्रो त्यो के अरे त्यो एउटा फिल्म छ नि, त्यस्तो पो हेरेको त तिमीले त। आज तिम्रो कार चार्ज गर्नुपर्छ ल छोरी, आज जोड्ने हो नि त। यो मसला बबाल छ, अदरक लसुन पेस्ट सिलौटामा पिसेको होइन। ओह हजुरहरूलाई सुँगुरको सुकुटी चाहिन्छ भने, सुकुटी अचार, सुँगुरको सुकुटी अचार पिकल चाहियो भने हजुरले प्लिज सम्पर्क गर्न सक्नुहुन्छ है। यो चाहिँ अब कहाँ छ भने धरान एक सुनसरीमा पाउँछ। सो कन्ट्याक्ट नम्बर पनि यहीँ छ, हेर्न सक्नुहुन्छ, सबै यहीँ छ। हजुरहरू यति यताउता नजिक हुनुहुन्छ भने अनलाइन पनि गर्न सक्नुहुन्छ है त। आधा केजी, जस आधा केजीको बनाउँदा तर बवाल छ, मैले पनि खाएँ हिजो, मिठो लाग्यो। ओ my God, लोकलको यो बास्नै मिठो कि। यो लोकलै हो, तर हाइट लामो देखेर लोकल जस्तो देखेको छैन, तर बाहिर पनि लोकल हो। मिठो बास्ना आउँछ क्या यसको पनि। हालिदिएँ अलमोस्ट, अब पाक्यो है साथीहरू, final
यसरी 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 फेरि यसरी मोड्ने, फेरि यसो गर्ने, यसरी
final
त्यहीँबाट यसरी यसरी गर्ने, मोड्ने,
done.
फेरि यसरी।
Look at this. ओइ
हेर, रियलमा त्यस्तो बोल्दैन नि त।
रियलमा
अँ, यत्तिकै बनाएर छ्या, अल्छी लाग्दैन यस्तो बोल्नु?
के लाग्यो हुन्थ्यो जस्तो लाग्छ तिमीलाई? मेहनत। ह्याप्पी सङ्क्रान्ति बुढी,
नाटक नगर है तिमीले।
ह्याप्पी सङ्क्रान्ति। ल म पस्क्यौँ ल। यो हो
यति यति गर्ने अनि अहिले भात खाइसक्यो गर्ने।
ल।
म आज
भात खाएपछि कि यिनीहरू गर्छु होइन, अनि भएर त दिउँसोहरू
देखेको देखेको त्यही देखाउनुलाई रहेछ फेरि। अच्छा, जाडो भयो।
तिमी बस्नु साङ्गुरो भयो क्या कोही यता कस्तो बस्छ मासु, मासु कस्तो छ, अलि छेउमा बस न, अप्ठ्यारो भएन। आयो
सँग भनिरहेको छ बाबाको कान।
ल जमिन जमिन छोरी आउँ छोरी ल छोरीले मैले कलेजो हालिदिएको छु है,
यस्तो छालाहरू खाँदैन, छाला हाल्दैछ।
कहिले चाहिँ खाँदिनँ कि म।
र त्यहाँ मम्मीलाई दिउँ, मिठो भयो। चटनी नि एकदम दामी
हड्डी हुँदैन होइन।
बेसी मेन कुरा। अमिलो निचोर्छु छोरी, अमिलो निचोर्ने हल्का जाऊ कहाँ मासुमा
भयो।
मासुमा
ल गेडा पो झऱ्यो।
सबै मासु सिद्धियो।
नुनालो।
मासु छ है फेरि खानुमा। फेरि लोकलको त खुट्टा नि दामी हुँदैन क्या।
अफिस जाँदाखेरि।
ह्याप्पी माघे सङ्क्रान्ति, मिठो मिठो खानुहोस् होइन, सङ्क्रान्ति मनाउनुहोस्, मकर नुहाउनुहोस्, हामी त नुहाइएन, अब यस्तै हो भन्दै म बिदा लिन चाहन्छु है।
लगेर।
ल सबैजनालाई बाई बाई, छर्के सलाम सेवारो स्यामुन्ना भन्दै म बिदा लिन चाहेँ। हजुरको समय शुभ रहोस्। Thank you so much for watching. Bye bye.